नमस्ते नमस्ते साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ है? मैले सधैँ तपाईँहरूलाई पहिल्यै इएमए पहिल्यै लगाएर अनि डिफाइन गर्थेँ नि हैन है। अनि आज इएमए कसरी लगाउने, कहाँनिर गएर लगाउने भनेर म तपाईँहरूलाई सिकाइदिन्छु है। तपाईँहरू कुन एप्स चलाउनुहुन्छ? नेप्से अल्फा, चुकुल हैन, त्यस पछाडि तपाईँको अरू के के छन्, थुप्रै छन् है। मेरो लगानी हैन, सेयर संसार थुप्रै छन्। मसँग चाहिँ नेप्से अल्फाको छ है। तपाईँहरू सबैमा यो लाग्छ है। जस्तो तपाईँको यहाँनिर हेर्नुहोस् है, म तपाईँलाई ठ्याक्कै त्यहाँनिर चाहिँ यो मेरो यो रेकर्ड गर्ने बेला चाहिँ देखिएन। ठ्याक्कै यहाँनिर एफएक्स लेखेको छ नि, एफएक्स लेखेको ठाउँमा गएर तपाईँले यहाँनिर यसमा क्लिक गर्नुभयो भने यहाँ जानु सर्च बार आउँछ। सर्च बार आइसके पछाडि तपाईँले के गर्नुहोस् भनेपछि इएमए हान्नुभयो भनेपछि यहाँ सुरुमा आउँछ यो मुभिङ एभरेज एक्सपोनेन्सियल भन्ने आउँछ हैन। हो, यसलाई चाहिँ दुईचोटि क्लिक गर्नुभयो भने दुईवटा इएमए लाग्छ। लागिसके पछाडि तपाईँको यहाँनिर सेटिङ छ, हेर्नुहोस् है, यहाँनिर सेटिङ छ। यो सेटिङमा गएर फेरि है माथिको इएमएको सानो त्यो सेटिङलाई टच गर्नुभयो भने यस्तो देखिन्छ। यस्तो देखियो भने चाहिँ सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यो छ नि लेन्थ, यो लेन्थमा गएर तपाईँले के गर्नुहोस् भनेपछि यसलाई 50 गराइदिनुहोस्, 50, 50 गराइदिनुहोस्। अनि स्टाइलमा जानुहोस्, स्टाइल अरू केही पनि नछुनु होला, अरू त्यत्तिकै छोडिदिनु होला है। अनि त्यसपछि स्टाइलमा जानुहोस्। स्टाइलमा गइसके पछाडि तपाईँले यो प्लट लेखेको छ नि, यसमा चाहिँ यो कलर चुज गर्ने, तपाईँलाई कुन कलर मनपर्छ। मैले चाहिँ रेड कलर गराउँछु है त। अनि त्यसपछि ठुलो सानो गराउने भनेर यहाँ तल देखिन्छ है, यहाँ तल देखिन्छ। यहाँनिर मैले चाहिँ यसलाई अलिकति मोटो बनाइदिएँ है त। अनि त्यसपछि बाहिर टच गर्नुहोस् अनि यहाँ ओकेमा क्लिक गरिदिनुहोस्। आयो नि, हेर्नुहोस् कति ठुलो आयो है। अब यो मेरो सिस्टम फेरि यस्तो छ नि, यसलाई फेरि उग्राएर ल्याउँछु है साथीहरू। अर्को अब यो त माथिको भयो होइन, अनि तलको यो इएमए 9 लागिराखेको छ। यसमा गएर पनि फेरि पनि स्टाइलमा गएर कलर चेन्ज गर्नु है। कलर चेन्ज गरेर मैले यसलाई ग्रिन बनाइदिएँ, अलि मोटो बनाइदिएँ है त। गराइसकेपछि यसमा चाहिँ 200 गराएँ मैले, अघि जस्तै 200 बनाएँ है, 200 है त। बनाइसके पछाडि हेर्नुहोस्, मैले यस्तै त बनाउँथेँ नि होइन, मैले यस्तै बनाएर त तपाईँहरूलाई देखाएको थिएँ नि, रातो लाइन र हरियो लाइन होइन। हो, यो यसरी लगाउने है त साथीहरू है, बुझ्नुभयो नि। ल, 200 र 50 इएमए को साइकोलोजी बुझ्दैछौँ हामीले। मैले इएमए भन्छु नि, यही इएमए हो। हेर्नुहोस्, प्रत्येक भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यहाँ पुगेपछि यहाँ आउँछ, यहाँ पुगेपछि यहाँ आउँछ, यहाँनिर आइसकेपछि यस्तो हुन्छ, यहाँनिर आइसकेपछि यस्तो साइकोलोजी बनेको छ भन्छु नि, यही नै हेर्नुहोस्। यहाँनिर सेटिङमा मिलाएर बस्ने है त। ल, अब जाउँ हामी। आज चाहिँ म विकली एनालाइसिस गर्दैछु है, मैले विकली एनालाइसिस गर्दैछु है त। विकली एनालाइसिसमा के देखिएको छ त मार्केट है? विकली एनालाइसिसमा हेर्नुहोस्, योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरू जानुहोला, हेर्नुहोला, मजाले हेर्नुहोला है। त्यसमा चाहिँ के छ भनेपछि यहीँनिरबाट मैले भनेको थिएँ, मार्केट यहाँनिर बढेर गइसके पछाडि एउटा सुटिङ स्टार क्यान्डल बन्यो यहाँनिर सानो। मार्केट 2-4 दिन 2-4 हप्ता भए पनि झर्छ है, ध्यान दिनुपर्छ है साथीहरू भनेको थिएँ। 3 हप्ता झऱ्यो, त्यसपछि फेरि ठ्याक्कै इएमएमा सपोर्ट लिएर, यो इएमएमा सपोर्ट लिएर, यो भनेको बुलिस क्यान्डल हो क्या, इएमए भन्दा माथि बुलिस क्यान्डलले सपोर्ट लिएर अगाडि बढ्यो मार्केट है। अगाडि गइसकेपछि यो लामो स्विङ दियो, एउटा सानो स्विङ त दियो है। अनि यो स्विङ दिने बित्तिकै फेरि मैले बिचमा प्रत्येक भिडियोमा भन्थेँ, मार्केट यो ग्याप फिल गर्न आएन, ग्याप फिल गर्न आएन, ग्याप फिल पुरै ग्याप फिल गरिदिएको भएपछि मार्केट यहीँबाट राम्रो तरिकाले माथि बढेर जाने थियो, यो हाईलाई कटाउने थियो भन्ने मेरो धारणा थियो त्यतिखेर। योभन्दाको अगाडिको भिडियोमा पनि हेर्दै जान्ला, मैले प्रत्येक भिडियोमा विकलीमा पनि भनेको छु, डेलीमा पनि भनेको छु है। अनि बिचैमा गएर यो हाईलाई टप, यो हाईलाई चाहिँ क्रस गर्नै सकेन के मार्केटले है। त्यो हाईलाई क्रस गर्न नसकेपछि मार्केट चाहिँ मजाले झऱ्यो फेरि पनि। हेर्नुहोस्, यो हाईलाई क्रस गर्न सकेन के, बुझ्नुभयो? यो हाईलाई क्रस गर्न सक्दिएको भएपछि कस्तो राम्रो हुने थियो। तर अब फेरि पनि झऱ्यो मार्केट, झरिसके पछाडि अनि तपाईँको फेरि पनि यही इएमएमा सपोर्ट लिन आयो क्या, किनभने यहाँबाट धेरै माथि गइसकेको थियो, ग्याप धेरै भएको थियो, इएमएलाई टच गरेर फेरि पनि फर्क्यो, टच गरेर मात्रै फर्केको छ होइन। टच गरेर मात्रै फर्केपछि यो भरिपूर्ण बलियो तरिकाले बढेको होइन, ठ्याक्कै यसैमा क्लोज हुनु पऱ्यो क्या। यही इएमएमा क्लोज भएर होइन, यहाँनिर 2-4 दिन साइडवेज बसेर अनि बल्ल जानु पऱ्यो क्या है। क्लोज भनेको के हो हेर्नुहोस्, यहाँनिर एक क्लोज गरेको छ, यहाँनिर क्लोज भएको छ इएमएमा, यहाँनिर हेर्नुहोस् इएमएमा टच गरेर क्लोज भएको छ। त्यस्तै गरी यहाँनिर पनि टच भएर एकुमुलेसन भएर माथि गयो भनेपछि एकदमै राम्रो है, एकदमै राम्रो, एकदमै राम्रो। यहाँनिर क्लोज हुनु पर्यो है। अब आउने हप्ता यहाँनिर क्लोज भएर माथि बढ्यो भनेपछि एकदमै राम्रो है। यदि यो जस्तै स्ट्रक्चर हुन थाल्यो भनेपछि फेरि के हुन्छ, त्यसपछि चाहिँ हामी अगाडि बढ्दै जाउँला। तपाईँ हामी सँगै छौँ, म तपाईँहरूलाई भन्दै गर्छु है त। ल देख्नुभयो नि, हेर्नुहोस् त, मैले यहीँदेखि भिडियो बनाएको एउटा स्विङ गयो, स्विङ गइसकेपछि मैले यहाँनिर एकचोटि मार्केट आउँछ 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 हतार गरेर माथि टपमा गएर नकिन्नुहोस् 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 भनेको पनि थिएँ होइन। भनिसके पछाडि पनि तपाईँको एक लट फेरि टच गरेर फर्केर एउटा सानो स्विङ पनि दिएको थियो, थोरै थोरै आउट हुने स्विङ जस्तो लाग्छ होइन। अनि त्यस पछाडि फेरि पनि अब यो इएमएमा आइपुग्यो। इएमएमा अब आउने हप्ता चाहिँ के गर्छ त भन्ने कुरो छ है त। अब यो भयो नेप्से इन्डेक्सको है। अब सब इन्डेक्सहरूमा पनि हेर्नु, सबैमा त्यही छ, देख्नुभयो। यी ग्याप फिल गर्यो, गयो माथि, फेरि पनि सानो स्विङ दियो, फेरि इएमए भन्दा माथि छ, सपोर्टभन्दा माथि नै बसेको छ ब्याङ्किङ। यसरी एकुमुलेसन भएर बसिराखेको छ ब्याङ्किङ है। अनि डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, यसरी एकुमुलेसन भएर बसेको थियो, सानो स्विङ माथि गयो, सपोर्ट लिन हेर्नुहोस् इएमएमा आयो, गयो फेरि माथि, फेरि सपोर्ट लिन आएर अहिले यहाँनिर साइडवेज बसेको छ होइन। यसरी एकुमुलेसन हुँदै हुँदै गयो भनेपछि एकदमै राम्रो के। फाइनेन्स हेर्नुहोस् त, इएमएको यो उसमा गएर गयो, साइडवेज बस्यो, होइन सरी आयो, सपोर्ट लिन आयो, फेरि पनि गयो, फेरि पनि ब्रेक गर्यो, तल तल ब्रेक गरिसकेपछि यो माथि जान सकेको छैन, फेरि पनि यो सपोर्टमा आउन सक्ने सम्भावना म्याक्सिमम् छ है फाइनेन्समा चाहिँ। अब चाहिँ यसमा आयो भनेपछि अनि रिएकुमुलेसन, यस्तै गरेर रिएकुमुलेसन भयो भनेपछि अगाडि बढ्छ फाइनेन्स है। अनि होटल हेर्नुहोस्, यहाँबाट जब बुलिस यहाँ क्रस गर्यो, क्रस गरिसकेपछि टचै नगरेर गयो माथि, धेरै माथि गयो, फेरि पनि आयो, फेरि गयो, तर धेरै माथि गएको छ, सपोर्ट चाहिँ यहीँनिर छ है, अझै पनि सपोर्ट यहीँनिर छ है त। हाइड्रो पावर पनि हेर्नुहोस्, मजाले यहाँनिर इएमएको मुनि एकुमुलेसन भयो, एकुमुलेसन भइसके पछाडि क्रस गरेर माथि गएर फेरि पनि इएमएलाई टच गरेर बुलिस क्यान्डल बनाएर गएको छ। यो क्यान्डललाई हामीले बुलिस क्यान्डल भन्छौँ कि भन्दैनौँ? हेर्नुहोस् त, रेड क्यान्डल बन्यो भने यसलाई बुलिस क्यान्डल भन्छौँ कि भन्दैनौँ? हेर्नुहोस् त साथीहरू, यो क्यान्डललाई भन्छौँ नि हो। यो क्यान्डललाई ग्रिन क्यान्डलले भ्यालिड गर्यो, अनि त्यस पछाडि यो ग्याप अप ओपन भयो र माथि गएर सानो र्याली दियो नि हो। त्यो भएर यो बुझ्नुपर्छ। अब हेर्नु, धेरै ग्याप भएको छ, धेरै ग्याप छ, हेर्नुहोस् है, धेरै ग्याप छ यहाँ। यसलाई चाहिँ टच गर्नै पर्छ हाइड्रो बलियो हुनलाई, यसलाई टच गरेर एकुमुलेसन भएर फेरि जानुपर्छ माथि है त। जस्तै यस्तै हुनु पर्यो है। ग्याप फिल गर्न पनि आएको छैन नि हाइड्रो, याद गर्नुभएको छ कि नै? अब यहाँ फेरि उ नगर्नु होला। ल हेर्नुहोस्, यहाँ पूर्ण रूपले ग्याप फिल भएको छैन नि हाइड्रो है। ग्याप फिल हुने हो कि यो हप्ता है, मेबी हेरौँ। ल हाइड्रो पनि सपोर्टभन्दा माथि नै छ। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहोस्, यत्रो महिना भयो एकुमुलेसन भयो भयो भयो, धेरै माथि जान सकेन, माथि गएर फेरि पनि तल आएर ब्रेक गरेर यही यो एरियामा साइडवेज बसिराखेको छ, अझै पनि माथि जान मन गरेको छैन है त। अनि लाइफ इन्सुरेन्स हेर्नुहोस्, यत्रो महिना भइसक्यो एउटै रेन्जमा बस्न थालेको, कतै यसलाई टच गरेर मात्रै त फर्किँदैन, हेरौँ है त। कतै यो एरियालाई टच नगर्दासम्म, यो एरियामा एकुमुलेसन नहुँदासम्म त माथि त नजाने त होइन नि है। अनि म्यानुफ्याक्चरिङ त धेरै माथि गइसक्यो है, हेर्नुहोस् त, इएमएमा टच लिँदै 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 पूर्ण रूपले बुलिस भएर गएको छ। अब चाहिँ खतराको सङ्केत गरिराखेको छ, ध्यान दिनुहोला है। माइक्रो फाइनेन्स हेर्नुहोस् त, लगभग लगभग यहाँदेखि एउटै एरियामा बसेर एकुमुलेसन भइरहेको छ, कतै यसलाई टच गरेर मात्रै जाने हो कि माथि है। अनि त्यस पछाडि तपाईँको नेप्से भयो नन लाइफ। नन लाइफ पनि हेर्नुहोस् त, यो एरिया छोडेकै छैन अहिलेसम्म है, एकुमुलेसन भइरहेको छ। अदर्स हेर्नुहोस् त, यहाँनिर यत्रो साइडवेज बस्यो, माथि ब्रेक गर्ने ठाउँमा माथि ब्रेक गर्न सकेन, तलतिर ब्रेक गरिदियो, तलतिर ब्रेक गरेपछि हेर्नुहोस् त यहाँनिर आइपुग्यो, अदर्स आयो नि होइन। ट्रेडिङ अझै पनि आएको छैन होइन, नन लाइफ आइसक्यो, माइक्रो फाइनेन्स अझै यो लाइनमा आएको छैन, लाइफ इन्सुरेन्स आउन आउन लागेको छ, इन्भेस्टमेन्ट अझै आएको छैन, हाइड्रो त धेरै माथि नै छ, होटल पनि धेरै माथि छ, फाइनेन्सले पनि टच गर्न लागिसक्यो, डेभलपमेन्ट अझै माथि नै छ, ब्याङ्किङ लगभग लगभग टच गर्छ जस्तो छ निलो लाइनलाई, कतै टच गर्ने त होइन नि माइ उसले होइन, मलाई त शङ्कै लाग्छ हौ है। अदर्सले टच गर्यो, नन लाइफले टच गर्यो, माइक्रोले पनि टच गर्नलाई थोरै बाँकी छ, म्यानुफ्याक्चरिङ माथि छ, लाइफ इन्सुरेन्स यो भइहाल्यो, इन्भेस्टमेन्ट यो भइहाल्यो, हाइड्रो यो भइहाल्यो, होटल त्यति माथि, फाइनेन्स यो भइहाल्यो, डेभलपमेन्ट ब्याङ्क यो भयो, योभन्दा यो भयो। ल ल ठिक छ। अब हामी जाउँ सेक्टरभित्रका स्टकहरू पनि हेरौँ है त। सेक्टरभित्रका स्टकहरूले के सङ्केत गरिराखेको छ त, कहाँ छ त, इएमए भन्दा कतिको डिफ्रेन्समा छन् त, बुलिस क्यान्डल बनाएको छ कि छैन होइन। अगाडि बढौँ न त है त। कमर्सियल ब्याङ्कबाट हेरौँ, एडिबिएल हेर्नुहोस् एउटै एरियामा साइडवेज बसेको छ, यो पनि इएमए भन्दा माथि नै क्लोज गरेर बसेको छ, तर एउटै एरियामा साइडवेज धेरै भइसक्यो बसेको। अनि सिजेडबिआइएल पनि त्यही नै छ, इएमए भन्दा माथि छ, एकुमुलेसन भइराखेको छ यो पनि। इबिएल हेर्नुहोस् यहाँनिर सपोर्ट लिएर गएको, यो हाईलाई कटाउनै सकेको छैन यसले अझै पनि है। जिबिआइएमई पनि एकुमुलेसनको फेजमै छ हेर्नुहोस् है, निलो लाइनलाई टच गरिसकेको छ। एचबिएलले यहाँनिर रेजिस्टेन्ट खान्छ, ध्यान दिनु होला है, ध्यान दिनु होला भनेर मैले योभन्दा अगाडिको भिडियोमा हेर्नु होला है, विकली भिडियोमा। अबको सपोर्ट चाहिँ अब यो ग्याप फिल पूर्ण रूपले ग्याप फिल गरिदियो भने चाहिँ ग्याप फिल त भएको छ, त्यही पनि क्लोज हुनु पऱ्यो कि त्यसमा है। तर इएमएले यसलाई के भन्छ भनेपछि अब इएमएले यो इएमए भन्दा मुनि बसिसकेपछि अझै तल जान सक्ने सम्भावना देख्छु है त। केबिएल यो सपोर्टमा नआइकन राम्रो देखिँदैन है। एलएसएल ठ्याक्कै सपोर्टमा हेर्नुहोस् त, कस्तो मजाले सपोर्टमा higher high higher low higher high higher low गराउँदै गएको छ, यस्तो हुनु पऱ्यो क्या। एमबिएल पनि यो एरियामा एक लट टच गर्छ। नबिल ब्याङ्क एकुमुलेसन भइरहेको छ। एनबिएल यो एरियामा एकुमुलेसन भइरहेको छ फेरि पनि। निका हेर्नुहोस् कस्तो मजाले एकुमुलेसन भइरहेको छ, यहाँबाट गयो रेजिस्टेन्ट यहाँनिर खाने हो, अनि त्यसपछि आयो फेरि, त्यसपछि बल्ल ब्रेक गर्ने हो। मैले योभन्दा अगाडिको भिडियोमा एक लट योलाई टच गर्न सक्छ है भनेको थिएँ, हेर्नु होला। निका एनआइएमबी पनि सपोर्टलाई ब्रेक गरेर तल झरेको छ, अब रिएकुमुलेसनको फेजमा छ फेरि पनि। यो एरिया पूर्ण रूपले एकुमुलेसन भइरहेको थियो नि होइन, हो त्यस्तै रिएकुमुलेसन हुनसक्छ। एनएमबी हेर्नुहोस्, एनएमबी पनि यहाँदेखि एउटै रेन्जमा बसेको बसै छ है, बुझ्नुभयो नि। अनि पिसिबिएल पनि एउटै एरियामा एकुमुलेसन रिएकुमुलेसन भइरहेको छ फेरि पनि, तर एउटै एरियामा धेरै भइसक्यो। यो एक लट यो ग्रिन लाइनलाई टच गर्न सक्छ है। प्रभु पनि तपाईँको यो सेटअपभन्दा मुनि क्लोज गरेको छ, अब रिएकुमुलेसनको फेजमा जाँदैछ। सानीमा सपोर्ट लिएर फर्केको छ, फेरि पनि त्यही एरियामा आएर क्लोज दिन सक्छ। एसबिआई सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। एसबिएल सपोर्ट यो हो, तर माथि नै साइडवेज बस्न थालेको छ यो है। अनि एससिबीमा के छ? एससिबीमा पनि तपाईँको सपोर्ट एरियामै साइडवेज बसेको छ। अब चाहिँ यही एरियामा फेरि पनि रिएकुमुलेसन हुनसक्छ है त। अब यसपछि हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा है त। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएल यहाँनिर हुने बेलामा जबसम्म यो इएमए गर्दैन नि तबसम्म यो राम्रो देखिँदैन है भनेर मैले त्यतिखेर भनेको थिएँ नि होइन। ध्यान दिनुभएको छ, बुझ्नु भएको छ? यहाँनिर जब यो क्रस गरेर गयो फेरि पनि रिएकुमुलेसन भयो, यहाँनिर क्रस गरेर माथि गएपछि यहाँनिर साइडवेज बसेर यो लामो यो हाईलाई फेरि ब्रेक गर्दै यो स्विङ दियो नि कति राम्रोसँग है। अब चाहिँ ध्यान दिनु होला एकदमै है त। ल इएमए भन्दा माथि नै छ, ठिकै छ अहिलेसम्म। डेभलपमेन्टको मैले भनिसकेँ। इडिबिएलमा पनि हेर्नुहोस् एउटै एरियामा बसेर पुरै रिएकुमुलेसन भइरहेको छ। अब यसले तलतिर ब्रेक गर्दै गर्दै गयो भने यहाँनिर सपोर्ट लिएर पनि जान सक्छ। यहाँनिर आउँदासम्म त अब धेरै ऊ हुन्छ। यो एरियालाई ब्रेक गरेर बुलिस हुनलाई चाहिँ यो रातो लाइनलाई ब्रेक गरेर माथि माथि बसेर माथि माथि गयो भनेपछि मात्रै बुलिस हुन्छ है। जस्तो इक्जाम्पल यो छेउमा हेर्नुहोस् त, यहाँनिर तल यता हेर्नुभयो, हो यस्तो हुनु पर्यो है बुलिस हुनलाई। देख्नुभयो कि नै? मैले यहाँनिर देखाएँ नि है। यो टाइपले भयो भनेपछि अनि त्यसपछि बल्ल बुलिस हुनसक्छ है। अब चाहिँ इडिबिएल पछाडि जिबिबिएल हेर्नुहोस्, जिबिबिएल हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भयो, क्रस गरेर यो सानो स्विङ दियो, फेरि आयो, फेरि यहाँनिर फेरि रिएकुमुलेसन भयो, इएमएलाई क्रस गरेर गयो माथि, एउटा सानो स्विङ दिएर फेरि सपोर्ट एरियामा आउँदैछ। अनि जिआरडिबिएल हेर्नुहोस्, एउटै एरियामा एकुमुलेसन भइराखेको छ यो पनि। जेबिबिएल हेर्नुहोस्, यहाँनिर आएर एकुमुलेसन भएर क्रस गरेर गएर फेरि पनि यहाँनिर बुलिस क्यान्डल बनाएर सपोर्ट लिएर एउटा र्याली दिएर फेरि पनि यसलाई टच गरेर फर्केर फेरि पनि यही एरियामा फर्किन थालेको छ है। फेरि पनि यही एरियामा फर्किन थालेको छ। आउँछ कि आउँदैन हेरौँ ल है। वेट नै, वेट एन्ड सी, कुर्ने हो, जसले कुर्न सक्यो नि त्यसले कमाउन सक्छ स्टक मार्केटमा। धैर्यता नभएको मान्छेले स्टक मार्केटमा कमाउन सक्छ। यहाँनिर किन्ने साथीले त धैर्यता गर्नुभयो नि, यो स्विङ त खानुभयो नि। अब उहाँ यहाँनिर किनेको साथीले यहाँ माथि गएर किन्नुहुन्छ त? यहाँनिर किनेको साथीले यहाँनिर बेचेपछि यहीँनिर आएर किन्नुहुन्छ त? किन्नुहुन्न नि होइन। त्यही भएर उहाँहरूले कुर्नुहुन्छ, फेरि पनि यो एरियामा नआउँदासम्म रिएकुमुलेसन उहाँहरूले गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ है। जेबिबिएल पछाडि केएसबिबिएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, यहाँनिर एकुमुलेसन गर्ने साथीले यहाँनिर गएर सेल दिनुभयो, सेल दिइसकेपछि उहाँहरूले यहीँनिर नआउँदासम्म किन्नुहुन्न कि होइन, सपोर्ट एरियामा नआउँदासम्म। एलबिबिएल पनि एउटै एरियामा साइडवेज बसिराखेको छ, राम्रो छ है। अनि एमडिबी हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भएर माथि गइसके पछाडि अलिकति बेरिस क्यान्डल बनायो, अनि त्यसपछि झऱ्यो, अनि त्यो अहिले चाहिँ सपोर्टलाई पनि तोडेको छ, कतै यो एरियातिर त आउने होइन, हेरौँ है। एमएलबिएल पनि एउटै एरियामा साइडवेज बसेको छ, तर इएमए भन्दा मुनि छ है। अनि एमएनबिबिएल पनि सपोर्टमै छ, अब आउने हप्ता के गर्छ। एनएबिबिसी ठ्याक्कै सपोर्टमा आएर साइडवेज बसेको छ है, यहाँनिर साइडवेज बस्यो अनि ब्रेक गरेर माथि गयो नि, हो त्यस्तै। एसएबिबिएल अझै फलिङमै देखिन्छ। एसएडिबिएल यहाँनिर सपोर्ट लिएर अगाडि बढेको थियो, फेरि पनि सपोर्ट एरियामा आउनु थालेको छ, सपोर्टमै छ भनौँ, सपोर्ट एरियामै छ। एसएपिडिबिएल हेर्नुहोस्, अझै पनि सपोर्ट एरिया छोडेको छैन है त। साइन पनि हेर्नुहोस् त, यत्रो साइडवेज बसेको छ। अनि त्यसपछि सिन्धुमा के छ भनेपछि एसआइएनडियु सिन्धुमा पनि एउटै एरियामा साइडवेज बसेको छ है त।
अब यस पछाडि हामी फाइनेन्समा जाउँ है त। फाइनेन्समा के देखिएको छ त? फाइनेन्स स्टकहरूमा बिएफसी हेर्नुहोस्, यस्तो मजाले एकुमुलेसन भइरहेको छ। इएमएको यो दुईवटा इएमए छ नि, यो दुईवटा इएमएको बिचमा मजाले एकुमुलेसन भइरहेको छ। हेर्नुहोस् त बिएफसी। अब यो बिस्तारै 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 बुलिस ट्रेन्डमा जाँदैछ, जान्छ, जाँदैछ नै जान्छ। यहाँनिर एकुमुलेसन भइरहेको छ। यो एकुमुलेसन सक्यो भने चाहिँ यसलाई ब्रेक गर्छ होइन, यसलाई ब्रेक गरिसकेपछि फेरि पुलब्याकमा आउँछ अनि त्यसपछि बल्ल जान्छ है। जस्तो योभन्दा अगाडिको हेर्नु न, अगाडिको हिस्ट्री हेर्नु न होइन। ए यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यो बिचमा एकुमुलेसन भयो, यो बिचमा हेर्नुहोस् यहाँदेखि यहाँसम्म एकुमुलेसन भयो, अनि इएमएदेखि माथि क्रस गरेर माथि गयो, यहाँनिर साइडवेज बस्यो यत्रो महिनासम्म। अनि त्यसपछिको र्याली हेर्नुहोस् त, हो त्यही एक्सेट हुनसक्छ, यहाँनिर पनि त्यो हुनसक्छ। धैर्यता गर्नुपर्छ, एकदमै धैर्यताका साथ बस्नुपर्ने हुनसक्छ है। हेर्नुहोस् सिएफसिएल पनि एकुमुलेसन फेजमै छ, फेरि पनि इएमए मुनि आयो, इएमए माथि गएको थियो, पछि फेरि पनि इएमएको मुनि, इएमएको मुनि थियो, एकुमुलेसन भएर माथि गयो, फेरि पुलब्याक आएर फेरि गएको थियो, फेरि पनि पुलब्याक आयो। अबको यो एरियामा आउन सक्ने सम्भावना म्याक्सिमम नै छ, एक लट यसलाई टच गरेर फर्किन सक्छ है। अनि त्यसो फाइनेन्सकै सेक्टरकै अब त्यो देखिएको छ होइन। जिएफसिएल हेर्नुहोस्, जिएफसिएल यो मुनिमा कस्तो मजाले एकुमुलेसन भएको थियो, यहाँनिर एकुमुलेसन भइरहेको छ। यो दुईवटा एरियामा एकुमुलेसन भएर बिस्तारै बिस्तारै लङ टाइमबाट बल्ल बुलिस जान सक्छ है, त्यसलाई क्रस गरेपछि मात्रै। जिएमएफएल हेर्नुहोस्, अझै पनि एकुमुलेसनको फेजमै छ। गुफल हेर्नुहोस्, सपोर्टभन्दा मुनि छ, एकुमुलेसन फेजमै छ। अनि आइसिएफसी हेर्नुहोस्, आइसिएफसीले अझै इएमएलाई छोडेकै छैन है। अनि त्यस पछाडि जेएफएल हेर्नुहोस् त, जेएफएल पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ, एउटै रेन्जमा बसेको छ, इएमए भन्दा मुनि छ है। मन्जुश्री हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, यहाँनिर एकुमुलेसन भयो, अनि त्यसपछि तोडेर गइसकेपछि फेरि यहाँनिर टच गरेर फर्केको छ है। यो पनि ठिकै छ। अनि एमपिएफएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएर गएको थियो, फेरि इएमएकै रेसियोमा घुमिराखेको छ कि है। अनि त्यसै एनएफएस हेर्नुहोस् त, यहाँदेखि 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 फेरि पनि पुरै पुरै साइडवेज बसेको छ है, पूर्ण रूपले एकुमुलेसन भएर साइडवेज बसेको छ, एकदमै साइडवेज छ, तर सपोर्ट ब्रेक गरेको छ यसपालि चाहिँ। यो हप्ता चाहिँ 1 2 3 4 हप्ता भयो है, 5 हप्ता भयो सपोर्ट ब्रेक गरेर तल बसेको छ। अब हेरौँ है त। अनि त्यस पछाडि एनएफएस पछाडि हामी पिएफएलमा जाउँ। पिएफएलमा पनि हेर्नुहोस् त, यो सपोर्ट ब्रेक गरेर तल बसेर साइडवेज बसेको छ। प्रोफल पनि हेर्नुहोस्, एउटै रेन्जमा एकुमुलेसन भइराखेको छ। अब यो साँगुरिँदै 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 आएको छ, यो माथि माथि जाने, यो तल तल आउने र यसरी टच गरेर अनि पछि रातो लाइनले टच गरेर जाने, ग्रिन लाइन तल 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 जाने, रातो लाइन माथि माथि जाने। जस्तै इक्जाम्पल यस्तै भएर गयो भने यहाँ हेर्नुहोस्, आयो, यहाँनिर एकुमुलेसन भयो, रातो लाइन माथि माथि, ग्रिन लाइन तल तल गर्दै गर्दै गइसके पछाडि बुलिस हुन्छ है, एकुमुलेसन भइराखेको छ प्रोफाइलमा। अनि एरएलएफएल पनि त्यही नै छ स्थिति, सेम त्यही हो है, त्यही कन्डिसनमै छ। हेर्नुहोस् त, पूर्ण रूपले एकुमुलेसनको फेजमै छ। अनि एसएफसिएल हेर्नुहोस्, एउटै रेन्जमा छ। अनि एसआइएफसीमा अलिकति माथि गएको छ होला यो होइन। अनि त्यस पछाडि फेरि एसआइएफसी पनि हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएर माथि गएको थियो, फेरि सपोर्ट ब्रेक गरेको छ। अब यो अलि माथि आउने, यो प्राइस तल आउने, टच गर्ने अनि बल्ल माथि जान सक्छ है। यसमा चाहिँ मेबी चान्स, धैर्यता कुरौँ, आउँछ कि आउँदैन, कुर्ने हो है। अनि यस पछाडि अब हामी जाउँ होटलमा। होटलमा बन्दीपुर विकलीको उसमा ठिकै छ, यो एरियाबाट फर्क्यो भने अझै राम्रो हुन्थ्यो होइन। अब यो एरियामा, यो एरिया र यो एरियाको बिचमा बसेर एकुमुलेसन भएर माथि गयो भने एकदमै राम्रो। सिजिएच हेर्नुहोस्, एउटै रेन्जमा एकुमुलेसन भइराखेको छ। सिआइटी हेर्नुहोस्, यी एक लट यसलाई टच गर्न सक्छ भनेर भनिराखेको थियो, टच गरेँ है। अब यो फेरि पनि साइडवेज बस्छ। हाइफेन हेर्नुहोस्, रेड क्यान्डल छ, सुटिङ स्टार क्यान्डल भन्छ यसलाई, ध्यान दिनु होला। होटल सेक्टर त भनिहालेँ। केडिएल अझै पनि सपोर्टभन्दा मुनि नै छ, मेरो इएमए सपोर्टभन्दा। ओएचएल पनि सपोर्टभन्दा मुनि छ, केडिएल पनि त्यो भइहाल्यो। एसएचएल सपोर्ट एरियामै साइडवेज बस्दै माथि जाँदै, साइडवेज बस्दै माथि जाँदै गरेको छ। टिआरएच हेर्नुहोस्, यहाँ साइडवेज बसेर फलिङै छ अझै पनि है। एसएचएलको चार्ट हेर्नुहोस् त साथी एकचोटि, तपाईँलाई म देखाउन चाहन्छु। एसएचएल कहाँबाट बुलिस भएको? यहाँबाट बुलिस भएको, यो एरियाबाट बुलिस भएको। यो एरिया यस्तै गरेर एकुमुलेसन कुनमा भइरहेछ? फाइनेन्स सेक्टरमा। बुझ्नु भएको छ नि, ध्यान दिनुभएको छ, मैले बोलिराखेको छु नि। हेर्नुहोस्, यहाँबाट बुलिस भएको, इएमएलाई सपोर्ट लिएर अगाडि बढेको गयो, यत्रो रेन्ज, यत्रो यत्रो डिफ्रेन्स यहाँनिर थियो नि, यो डिफ्रेन्सलाई ग्याप फिल गरिदियो है, लब लब नजिक, अनि फेरि गयो, फेरि आएर इएमएको नजिकै एकुमुलेसन भयो, फेरि गयो, फेरि आएर फेरि एकुमुलेसन यसैमा भयो, फेरि गयो, फेरि पनि इएमएमा आयो, फेरि गयो, फेरि पनि इएमएमा आयो, फेरि गयो, फेरि पनि इएमएमा आयो है। हेर्नुहोस् यहाँनिर आइसकेपछि इएमएलाई ब्रेक गरेर तल गएर फेरि पनि माथि गएर इएमएमा सपोर्ट लिएर मजाले माथि माथि बसिराखेको छ। इएमएलाई सपोर्ट गर्दै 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 प्राइस जान्छ। अब यसमा इएमएले तानेको हो कि प्राइसले तानेको त यो प्राइस पहिला चल्छ कि इएमए पहिला चल्छ भन्ने क्वेसन आउँछ नि। पहिला प्राइस चल्छ साथीहरू है, एकदमै ध्यान दिनु होला। पहिला प्राइस चल्छ, पहिला स्टकको प्राइस चल्छ नि, यो स्टकको प्राइस चलेपछि बल्ल यो इएमए चल्दै जाने। अनि इएमएलाई हामीले कसरी बुझ्ने त भन्दाखेरि जब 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 प्राइस इएमएदेखि माथि माथि बस्न थाल्छ नि, तब तब बुलिस हुन थाल्छ क्या। यसले चाहिँ अब बुलिस यो सेक्टर यो स्टक चाहिँ अब बुलिस क्यारेक्टरमा गइसक्यो, ध्यान दिनु होला, ध्यान दिनु होला। यसले प्रत्येक दिएको सङ्केतहरूलाई चाहिँ ध्यान दिनु होला भन्न खोजेको हुन्छ क्या है। अब यस पछाडि जाउँ हामी हाइड्रोमा। एएचएलमा पनि मैले अब भनेको थिएँ भन्न त हुँदैन है, जतिखेर पनि एक लट टच गर्नुपर्ने थियो भनेर चाहिँ योभन्दा अगाडि भनेको त पनि थिएँ मैले। टच गरेर फेरि पनि साइडवेज बस्न थालेको छ। यहीँनिरदेखि यसलाई सेलिङ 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 भनेको थियो, बाइङ सेटअप देखाएकै छैन इएमएले। मैले अघि नै के भनेर इएमएदेखि माथि बस्न थाल्यो भने चाहिँ प्राइस इएमएदेखि माथि माथि बस्न थाल्यो भने चाहिँ एउटा बुलिस आउँछ भनेर भनेको थिएँ, आयो नि। अब इएमएदेखि मुनि आइसकेपछि यो चाहिँ बेरिसमा जान्छ भन्ने बुझे भनेको थिएँ होइन। हेर्नुहोस् नि, यत्रो लामो समय बेरिस समयमा गयो गयो नि। यहाँदेखि हेर्नुहोस् त, बुझ्ने साथीहरूले त अब यो एरियामा बाई गरेर अनि यो एरियामा बुझ्ने साथीहरूले त यहीँनिर निस्किनुहुन्छ नि त, होइन र? हो है। अब यस पछाडि एएचपिसीमा जाउँ। एएचपिसीमा पनि त्यस्तै छ, हेर्नुहोस्। अहिले चाहिँ बुलिस क्यारेक्टरमै छ, अझै पनि बेरिस क्यारेक्टरमा छैन है। इएमएको माथि माथि नै छ। यहाँ गयो, यत्रो ग्याप भयो, फेरि इएमएमा टच गर्न आयो, सपोर्ट लिएर माथि गयो र साइडवेज बसेर बिस्तारै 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 हायर हाई हायर हाई गराउँदै गएको छ। सपोर्टभन्दा माथि नै छ अहिलेसम्म। यो सपोर्टलाई ब्रेक गरेर तल आयो भनेपछि है अलिकति ध्यान दिनुपर्ने हुन्छ है त। एकेजेसिएल पनि हेर्नुहोस् त, यहाँनिरदेखि एकुमुलेसन भएको थियो, यो र्याली आयो, अनि फेरि यहाँबाट फलिङ दिएर मजाले थोरै थोरै पेनिक बनाउँदै बनाउँदै साइडवेज बस्दै यहाँ आएर पेनिक बनाएर कित्ता खोसेर होइन, यो जेनजी आन्दोलनको क्यान्डल हो यो होइन, यहाँनिरको यो क्यान्डल छ नि, यो जेनजी आन्दोलनको क्यान्डल हो क्या है। यहाँनिर आएर अलिकति पेनिक भएर एकुमुलेसन भएर रिएकुमुलेसन भएर त्यस पछाडि बुलिस क्यान्डलले क्रस ओभर गर्यो नि, अनि त्यसपछिको र्याली हेर्नुहोस् त। अब यहाँनिर किन्ने साथीले यहाँ माथि गएर किन्नुहुन्छ त? अब किन्नुहुन्न नि, उहाँले त बेच्नुहुन्छ त। यो एरियामा किनेको साथीले, यो एरियामा किनेको साथीले यहाँनिर गएर किन्नुहुन्छ त? किन्नुहुन्न नि, उहाँहरूले त बेच्नुहुन्छ नि है। त्यो भएको कारण अब उहाँहरूले कहाँनिर आएर किन्नुहुन्छ? यो एरियामा आएर मात्रै किन्नुहुन्छ क्या है, ध्यान दिनुपर्ने हुन्छ। एकेपिएल हेर्नुहोस्, एकेपिएल पनि इएमएमा सपोर्ट लिँदै जाँदै, सपोर्ट लिँदै साइडवेज बस्दै, फेरि क्रस गर्दै माथि जाँदै, फेरि ब्रेक गरेर माथि जाने हो कि है। इएमएभन्दा माथि बसेको छ, ठिकै छ, अहिलेसम्मलाई राम्रो छ है त एकेपिएल। अनि त्यस पछाडि अपी हेर्नुहोस्, अपीले पनि इएमएमा सपोर्ट लिएर यहाँनिर हेर्नुहोस्, यहाँ एकुमुलेसन भएर एकुमुलेसन भएर यो लामो र्याली दियो नि अपीले। अनि यो हाईलाई कटाउन सकेन नि, मैले योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ, यो हाईलाई कटाउनै सकेको थिएन नि, छैन नि। जस्तो तपाईँलाई यहाँनिर खिचेर देखाइदिन्छु, हेर्नुहोस्, एक दिन गऱ्यो, एक हप्ता माथि क्लोज गऱ्यो, त्यसपछि चाहिँ तल झरेको झरेको झरे भयो नि होइन। अब के हुन्छ त भन्ने कुरामा एकुमुलेसन अब यहाँनिर आएपछि मात्रै किन्ने हो। मेरो सेटअपमा नआउँदासम्म मैले किन्दिनँ क्या होइन। यो एरियामा आएर एकुमुलेसन भयो भने किन्ने, यहीँबाट गयो भने पनि नकिन्ने, म चाहिँ नकिन्ने। तपाईँहरूलाई किन्न मन लाग्छ भने ध्यान दिनु होला, डिसिप्लिनमा बसेर अगाडि बढ्नु होला है। वरुण हेर्नुहोस् कस्तो मजाले सपोर्ट लिँदै जाँदै, सपोर्ट लिँदै जाँदै, सपोर्ट लिँदै जाँदै फेरि सपोर्ट एरियामा आइपुग्यो। यसलाई ब्रेक गऱ्यो भने तल आउने हो, यसलाई ब्रेक गरेन माथि माथि गयो भने एकदमै राम्रो हुन्छ है त। अनि त्यो बिइडिसी हेर्नुहोस्, बिइडिसीलाई यो इएमएले यहीँनिर बेचेर निस्क्यो, बेचेर निस्क्यो भनेको थियो होइन। साथीहरूले अहिले आएर रोइ कराई गर्नुहुन्छ, कहिले बढ्ला कहिले बढ्ला, म फसेँ म फसेँ भन्नुहुन्छ नि। पहिला आफूले सेटअपहरू तयार गर्नु न, अनि त्यसपछि फस्नुहुन्छ अनि रोइ कराई गर्नुहुन्छ। डिसिप्लिनमा बस्नुपर्ने हुन्छ क्या है। अब यो कहाँनिरसम्म जाने हो भन्ने कुरो निश्चित हुँदैन क्या है। ल, अनि त्यस पछाडि बिजिडब्लुटीले पनि यहाँनिर सेल सेटअप दिएको थियो कि है, सपोर्ट ब्रेक गरेको छ यसले पनि। बिएचसिएल पनि ठिकै छ अहिलेसम्मलाई। बिएचडिसी पनि यहाँनिर हेर्नुहोस्, यहीँनिरबाट निस्क्यो भनेर चान्स दिएको हो, सपोर्ट एरियामै छ। बिएचएल पनि इएमएमा अब साइडवेज बस्न थालेको छ है। अनि त्यस पछाडि बिएचपिएल पनि अझै पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ, एकलट यसलाई टच गर्नुपर्छ है। अनि बिएचपिएल, बिजेएचएल आइपिओ, नयाँ आइपिओ है। बिएनएससी हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, यो र्याली दियो र आएर सपोर्ट लिन, यहाँनिर सपोर्ट लिन लाग्छ। यदि सपोर्ट ब्रेक गऱ्यो भने यहाँनिर आउने हो, सपोर्ट ब्रेक गरेन भने माथि जान्छ है यसमा। अनि त्यस पछाडि अब बिएनएससी पछाडि बिपिसिएल हेर्नुहोस् त, बिपिसिएललाई इएमएलाई क्रस गरेर माथि गयो, माथि गएपछि फेरि इएमएमा आएर एकुमुलेसन भयो कति हप्तासम्म होइन, पेनिक बनायो, बेरिस क्यान्डल बनायो जस्तो बनाइदियो या सुटिङ स्टार क्यान्डल बनाइदियो, मान्छेलाई तर्सायो, एकुमुलेसन गर्यो होइन। अनि गरिसके पछाडि तपाईँको यहाँबाट रिएकुमुलेसन भएर यो र्याली दियो हेर्नुहोस् त बिपिसिएलले। अनि त्यसपछि फलिङ छ, यहाँनिर बेच्ने साथी, यहाँनिर किन्ने साथीहरूले त यहाँनिर गएर त बेच्नु भयो नि, अब उहाँहरूले यहीँनिर आएर किन्नुहुन्छ त, मलाई यसलाई सँगै लाग्छ। सपोर्ट एरियामा आयो, साइडवेज बस्यो बस्यो बस्यो, सपोर्ट तल ब्रेक गरेर तलतिर आउन खोजिराखेको छ होइन र। अब चाहिँ ध्यान दिनु, अब कहाँनिर किन्नुहुन्छ त, यहाँनिर किन्ने साथीहरूले आफै ध्यान दिनु होला है त। बिपिसिएल पछि बुङ्गोल ठ्याक्कै सपोर्ट एरियामा बसेको छ है, सपोर्ट एरियामा बसेको छ। अनि त्यस पछाडि सिएचसिएल हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भयो, एउटा र्याली आयो, फेरि पनि साइडवेज बस्यो बस्यो, यहाँनिर थोरै एकुमुलेसन गर्यो, यो र्याली गयो, अनि फेरि यो एरियामा एकुमुलेसन भएर सानो र्याली गयो। अब फेरि पनि यो एरियामा एकुमुलेसन हुनु पऱ्यो क्या। एकुमुलेसन भएर यदि ब्रेक गऱ्यो भने यो सपोर्ट, यदि ब्रेक गरेन माथि गयो भने यो हाईलाई ब्रेक गर्नु पऱ्यो है। अब यस पछाडि हामी जाउँ सिएचसिएल पछाडि साइडवेज बसेको छ है त्यो सिएचएल पनि साइडवेजमा छ। हेर्नुहोस् त यहाँनिर कस्तो मिठो सेटअप बनाएको छ, सपोर्ट लियो, इभिनिङ स्टार क्यान्डल बन्यो, गयो मजाले। हेर्नुहोस् इएमएलाई ब्रेक गर्यो, गयो, सपोर्ट लिन आयो, फेरि माथि गयो, यो हाईलाई टच गर्यो, अनि त्यहाँबाट फर्केको छ, फेरि पनि इएमएको माथि नै बसेको छ अझै पनि। अब यो अब आउने हप्ता यसलाई ब्रेक गर्न पनि गऱ्यो भने चाहिँ अहिले तल आउनु सक्ने सम्भावना, गरेन भने चाहिँ बल्ल यो एरियामा साइडवेज बस्न सक्छ। ठिकै छ, अहिलेसम्म सपोर्ट एरियामा छ है त। अनि सिकेएचएल हेर्नुहोस्, यहाँदेखि लगभग लगभग साइडवेज बसेको कति महिना भइसक्यो है, ध्यान दिनुपर्छ। अनि यहाँनिर पनि बुलिस क्यान्डलै छ, यहाँनिरको यो क्यान्डलको साइकोलोजी बुझ्नुपर्छ क्या है। अनि सिकेएचएल पछाडि डिएचइएल, डिएचइएलको सपोर्ट चाहिँ यहीँनिर हो है। अनि डिएचपिएल हेर्नुहोस्, तपाईँको यो एरियामा साइडवेज बसेको कति हप्ता भइसक्यो होइन। डल्टी हेर्नुहोस्, डल्टीलाई यहीँनिरबाट सेल सेटअप दिएको थियो क्या, एसइएलएल भन्ने होइन। इएमएभन्दा मुनि लगाइसकेपछि ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले पहिल्यैदेखि भनिराखेको छु तपाईँहरूलाई है। ल फेरि जाने बित्तिकै बेरिस भन्न मिल्दैन। अब हेर्नु न, गयो फेरि रिजेक्सन खायो फेरि झऱ्यो, फेरि गयो रिजेक्सन खायो फेरि झऱ्यो, फेरि गयो रिजेक्सन खायो होइन, फेरि झऱ्यो, फेरि गयो रिजेक्सन खायो फेरि झऱ्यो, गयो रिजेक्सन खायो फेरि झऱ्यो। यो सपोर्टलाई ब्रेक गर्यो, डाउन भयो। यो चाहिँ ध्यान दिनुपर्छ क्या है। यो भइसकेपछि डोल्टी भइसकेपछि दोर्दीमा के छ हेर्नुहोस्, यहाँनिर पनि बुलिस क्यान्डल छ। यहाँनिर यो क्यान्डलको साइकोलोजी बुझ्ने साथीहरूले यहाँनिर किन्नुहुन्छ क्या। यहाँनिर किनिसके पछाडि तपाईँको यो सानो र्याली खाइसक्नुभयो उहाँहरूले, अब त कुर्नुहुन्छ नि होइन र, यहाँ माथि गएर त किन्नुहुन्न नि। अझै पनि यो सपोर्ट एरिया हेर्नुहुन्छ, त्यसलाई ब्रेक गरेन अझैको तलको सपोर्ट एरियामा किनौँला भन्नुहुन्छ उहाँहरूले होइन र। किन्नलाई त बार्गेनिङ गर्दै किन्दै बार्गेनिङ गर्दै गर्नुहुन्छ नि त होइन र, हो नि। इएचपिएल हेर्नुहोस्, एउटै एरियामा साइडवेज बसिराखेको छ, यसलाई अझै पनि टच गरेको छैन। जस्तो यहाँनिर फलिङ भयो, फलिङ गरेर फेरि रिटेस्ट गर्न गयो र त्यसपछि झरेको अझैसम्म रिटेस्ट गर्न गएको छैन। एकचोटि रिटेस्ट गरेर फेरि फलिङ भएर फेरि माथि गयो भने चाहिँ अनि बल्ल बलियो तरिकाले माथि जाने हो है इएचपिएलमा। अनि त्यसपछि जिएचएलमा हेर्नुहोस् त, यहाँनिर पनि बुलिस क्यान्डलै बनाएको थियो, यहाँनिर एकुमुलेसन भयो होइन, एकुमुलेसन भइसकेपछि गयो माथि, माथि गएर फेरि यो एरियामा साइडवेज बसेको छ है मजाले। अब के छ त, इएमएलाई ब्रेक गरेको छ तल। हेरौँ एक दुई दिन अझै पनि एक हप्ता जति अझै पनि तलतिर आउने हो कि। जिएलएच हेर्नुहोस्, यहीँनिरदेखि एकुमुलेसन भइराखेको छ एउटै एरियामा है। अनि जिबिएल हेर्नुहोस्, यो यहाँनिरबाट तपाईँको एउटै एरियामा साइडवेज बसेको छ। एचडिएचपिसी हेर्नुहोस्, यो एरियामा साइडवेज बसेर एकुमुलेसन भएर गएको हो, यो र्याली दियो दियो नि। अब कहाँ कुर्ने, यहाँनिर किनेको साथीले यहाँनिर गएर बेच्नुभयो, अब उहाँहरूले कहाँ किन्नुहुन्छ, कहाँ किन्नुहुन्छ होला, उहाँहरूले यहाँनिर किन्नुहुन्छ अब होइन। कुर्ने कुर्ने प्यासेन्ट के धैर्यता चाहियो क्या मार्केटमा, धैर्यता बिना त कामै छैन क्या होइन। उडेर गएर यहाँ टुप्पामा किन्ने होइन कि, अब उडेर गयो छोडेर गयो भनेर किन्ने होइन क्या, छोडिदिने बढ्नु अरू स्टक हेर्ने क्या है, हेर्न भ्याउनु भएन भने। एचएचएल हेर्नुहोस्, यहाँनिर यत्रो एकुमुलेसन भयो, सानो एउटा ब्रेक गऱ्यो, फेरि गएर सपोर्ट लिन आएको छ। अब यो एरियामा साइडवेज भएर बिस्तारै माथि गयो भने चाहिँ एकदमै राम्रो हुन्छ यो है। अनि त्यस पछाडि हिमिस्टार हेर्नुहोस्, हिमिस्टार सपोर्ट एरियाबाट थोरै उठ्न थालेको छ। एचपिपिएल हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भएर गयो, फेरि आयो, यहाँ रिएकुमुलेसन भयो, फेरि गयो, फेरि पनि यही एरियामा आइपुग्यो। इएमएलाई त कुनै पनि हालतमा छोडेको छैन नि स्टकले। हेर्नुहोस् त, यहाँनिर आयो, एकुमुलेसन भयो, गयो, ब्रेक गरेर माथि, फेरि पनि यही इएमएमा आयो, फेरि गयो, फेरि पनि यही इएमएमा आयो, फेरि गयो, फेरि पनि इएमएको मुनि आयो, फेरि गयो, फेरि पनि इएमएमा साइडवेज भयो, फेरि गयो, फेरि पनि इएमएमा आइपुग्यो क्या। यो इएमएलाई किन नछोडेको होला होइन। ल अनि यो भइसके पछाडि हामी कहाँ जाउँ, एचपिपिएलको होइन यो ऊर्जालाई हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएको हो, यो एरियामा एकुमुलेसन भइसके पछाडि तपाईँको यो एरियामा माथि गएर फेरि पनि यहाँनिर आएर सपोर्ट लियो, हेर्नुहोस् त होइन। यो एरियालाई सपोर्ट अलिकति तल ब्रेक गऱ्यो भने यो एरिया सपोर्ट हेर्न सकिन्छ कि है। ल यस पछाडि अब हामी जाउँ हाइड्रो सेक्टर, त मैले भनिहालेँ अल टाइम हाई छ है, अल टाइम हाई छ। अनि त्यस पछाडि तपाईँको यो आइएचएल हेर्नुहोस्, आइएचएल हेर्नुहोस् त, यहाँनिरबाट फलिङ दिएको, यो एरियाबाट फलिङ दिएको हो। अनि फलिङ दिइसकेपछि हामीहरूले बुझ्नुपर्छ नि त, यहाँनिर गयो, रिटेस्ट गर्यो, फेरि आयो, फेरि गयो, फेरि झऱ्यो, फेरि गयो, फेरि झऱ्यो, फेरि झऱ्यो, फेरि गएर सुटिङ स्टार क्यान्डल बन्यो, अनि त्यसपछि झऱ्यो होइन। यो सपोर्टलाई पनि ब्रेक गर्यो होइन र। यति कुराहरू ध्यान दिनुपर्छ है, मार्केटमा एकदमै ध्यान दिनुपर्छ।
जोशी हेर्नुहोस्, जोशी एउटै रेन्जबाट एकुमुलेसन गयो माथि, फेरि आयो, फेरि माथि गयो, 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 फेरि आयो। अब फेरि थोरै माथि गएको छ, फेरि पनि फलिङ छ। सपोर्ट यहीँ हो कि अबको, होइन? ध्यान दिनु होला। यो 270 भनेको एकदमै बलियो सपोर्ट हो। यसलाई तोड्यो भनेपछि तल आउन सक्ने सम्भावना म्याक्सिमम् है। अनि यस पछाडि अब हामी जाऊँ जोशी पछाडि केबिएसएच हेर्नुहोस्, यहीँनिरबाट फलिङ भएको अझै पनि माथि बढ्न सकेको छैन कि, होइन र? केकेएससी हेर्नुहोस् त, यहाँनिर सपोर्टबाट टक्क गयो, फेरि सपोर्ट, टक्क गयो, फेरि सपोर्ट, टक्क गयो, फेरि सपोर्ट, टक्क गयो, फेरि सपोर्ट ब्रेक गर्यो, तल रिएकुमुलेसन भयो, फेरि गयो, फेरि सपोर्ट एरियामा आइपुग्यो। हेर्नुहोस् त कस्तो मजाले। हो, अब के गर्छन् त नि, अब यो सपोर्ट एरियामा साइडवेज बस्नु पऱ्यो, बल्ल उठाउनु पऱ्यो। यहाँ माथि गएर किन्ने कसले भन्छ र? केपिसिएल हेर्नुहोस् त, अह ए मजाले सपोर्ट आयो गयो, सपोर्ट आयो गयो, सपोर्ट आयो गयो, सपोर्ट आयो गयो, साइडवेज बस्न थाल्यो, सपोर्ट ब्रेक गर्यो, अब सपोर्टै हो, होइन? एलइसी हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, एउटा र्याली दियो, यहाँनिर थोरै एकुमुलेसन भयो, एउटा र्याली दियो, यहाँनिर थोरै एकुमुलेसन भयो, एउटा र्याली दियो। अब फेरि एकुमुलेसन हुनु पर्यो, होइन र? महाबेल हेर्नुहोस्, महाबेल पनि सपोर्टमै आएको छ है। मकर हेर्नुहोस्, मकरले यहाँबाट सेलिङ दिएको हो नि, यसले यहाँबाट नकिन्नुहोस्, होसियार हुनुहोस् भनेको हो नि, होइन? मान्डु हेर्नुहोस्, मान्डुलाई पनि यहीँनिरबाट सङ्केत गरेको हो नि तपाईँहरूलाई है। पुरै साइडवेज भएर फलिङ भइराखेको छ। एमबिजेसी हेर्नुहोस्, एमबिजेसी पनि पूर्ण रूपले साइडवेज भएर एकुमुलेसन भइरहेको छ। एमबिजेसी पछाडि एमसिएचएल हेर्नुहोस्, एमसिएचएललाई पनि यहीँनिर सङ्केत गरेको थियो नि। अब यहाँदेखि क्यारेक्टर चेन्ज गरेछ मार्केटले भनेर भनेको थियो नि। यहाँदेखि गइसकेपछि तल यदि यहाँनिर फसेको साथीहरू यहाँ आएर पुल ब्याक आएको थियो, फेरि माथि रिटेस्ट गर्न आएको थियो, यहीँनिर निस्केको भए राम्रो हुन्थ्यो, फेरि आयो, फेरि रिटेस्ट गर्यो, फेरि आयो, रिटेस्ट गर्नु गएन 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 गएन, तरै झऱ्यो है त। अनि त्यस पछाडि एमसिएचएल पछाडि हामी जाउँ एमइएचएल। एमइएचएल पनि यहीँबाट सङ्केत गरिराखेको छ, साइडवेज बसिराखेको छ, अझै पनि सपोर्टभन्दा तलै छ है। एमइएललाई पनि यहीँनिरबाट सङ्केत गरेको हो है। अब यसको लकिङ पिरियड सिरियड के के छ ध्यान दिनु होला है। अनि एमइएनलाई पनि तपाईँको यो एरियाबाट हेर्नुहोस् त, यसलाई क्रस गरेर माथि गयो, कस्तो मजाले माथि र्याली दियो। यहाँनिर साइडवेज बसेर एकुमुलेसन गरेको छन्। अबको सपोर्ट कहाँ भन्दा यहीँनिर हो कि अबको सपोर्ट चाहिँ है त। अनि त्यस पछाडि यो मेन पछाडि अब एमएचसिएल हेर्नुहोस्, एमएचसिएलमा पनि तपाईँको यहाँनिरबाट फलिङ दिएको छ कि, देख्नुभयो? आयो फेरि पुल ब्याक गयो, फेरि माथि गयो होइन, रिटेस्ट गर्नु गयो, फेरि गयो रिटेस्ट गर्नु, कहीँ टच गरेको छैन, झरेको झरै छ, एउटै एरियामा साइडवेज बस्न थालेको छ है त। अब यसरी ध्यान दिनुपर्ने हुन्छ है साथीहरू। एमएचसिएल पछाडि अनि तपाईँको के छ भनेपछि एमएचएल पनि हेर्नुहोस् त, साइडवेज बसेको छ है, यहाँनिरबाट फलिङ भनेको है। एमएचएनएल पनि पूर्ण रूपले यहीँदेखि साइडवेज बसेको बसेको बसै छ, एकुमुलेसन भइराखेको छ है। एमएचएनएल। एमकेएचएल हेर्नुहोस् त, यहाँनिरबाट फलिङ भएको फलिङ भयो नि है, यो फलिङै छ। एमकेजेसी पनि यहाँनिरबाट फलिङ छ, ध्यान दिनुपर्ने अवस्था छ, सपोर्टमै छ। सपोर्टमा चाहिँ एमएमकेजिएल हेर्नुहोस्, सपोर्ट ब्रेक गर्न थाल्यो यसले पनि है त, यसले पनि सपोर्ट ब्रेक गर्न थाल्यो है, सपोर्ट ब्रेक गरिसक्यो है, ध्यान दिनु है। अनि त्यस पछाडि एमएसएचएलमा पनि यत्रो एकुमुलेसन भयो भयो, लास्टमा यो सपोर्ट ब्रेक गरिदियो, तल झरेको छ, अहिले सपोर्टमै छ यो पनि है, ध्यान दिनु होला। एनजिपिएलमा हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भयो गयो, यहाँनिर एकुमुलेसन गयो, कस्तो मजाले गयो, फेरि यो एरियामा आएर एकुमुलेसन भयो, कस्तो मजाले गयो, फेरि यो एरियामा आएर एकुमुलेसन भयो, कस्तो मजाले र्याली दियो नि हो। अब फेरि यो एरियामा आउँछ, फेरि एकुमुलेसन गर्ने, फेरि उठाउने, फेरि जान्छ माथि, अनि त्यसपछि छोड्ने, बस सिम्पल कुरा कि है।
अनि एनजिपिएल पछि एनएचडिएल। एनएचडिएल हेर्नुहोस् त, एउटै एरियामा साइडवेज बसिराखेको छ है। अनि एनएचपिसी, एनएचपिसी यहाँनिर एकुमुलेसन भयो, यहाँनिर रिएकुमुलेसन गइ ब्रेक गरेर गइसकेपछि, भोल्युमसहित ब्रेक गरेर गइसकेपछि फेरि यहाँनिर एकुमुलेसन भयो, गयो एउटा र्याली अब होइन। यहाँनिर किन्ने साथीले अब यो टपमा गएर किन्नुहुन्छ त? किन्नुहुन्न। यहाँनिर किन्ने साथीले यो टपमा गएर किन्नुहुन्छ त? किन्नुहुन्न। अब यसको नजिक नजिक यसको वरिपरि यहाँनिर किन्नुभयो, यो र्याली गयो होइन र। यहाँनिर किन्नुभयो यो र्याली खानुभयो, यहाँनिर किन्नुभयो यो र्याली खानुभयो होइन। यिनी कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ साथीहरू होइन। आफ्नो सेटअपहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ है। एनएचपिसी पछाडि अब हामी जाउँ न्यादी। न्यादीमा पनि हेर्नुहोस् त, यहाँनिरबाट फलिङ भएको, फलिङको फलिङ छ, अहिलेसम्म बुलिस क्यारेक्टर बनाएकै छैन, साइडवेजमै बसिराखेको छ होइन र। अनि पिएससिएलमा हेर्नुहोस्, पिएससिएल पनि तपाईँको यहाँनिर एकुमुलेसन भइराखेको छ, यहाँनिरबाट फलिङ भएको हो, फलिङ भइसके पछाडि सर झऱ्यो नि, यहाँ आएर रिएकुमुलेसन भइरहेको छ। जबसम्म यसलाई क्रस गरेर माथि जाँदैन नि तबसम्म पोजिटिभ छैन म है। अब यहाँनिर क्रस गरेर माथि गयो, फेरि रिएकुमुलेसन भयो, फेरि क्रस गरेर माथि गयो, रिटेस्ट गर्न आएर गयो नि। हेर्नुहोस् न, यत्रो र्याली दियो कि हामी सानो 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 एउटा एउटा क्यान्डलमा चाहिँ हामीहरूले पोजिटिभ खोज्छौँ कि हामीहरूले प्रफिट खोज्छौँ कि, त्यस्तो होइन नि। एउटा र्याली खानुहोस् क्या, यो र्याली खानुहोस् क्या, एउटा र्याली क्याच गर्नुहोस् क्या धैर्यताका साथ बसेर है। पिएमएचपिएल हेर्नुहोस् त, कस्तोमा यहाँबाट क्रस गरेर गयो, फेरि रिटेस्ट गर्न फेरि यही इएमएमा आयो, यहाँनिर एकुमुलेसन भयो गयो, फेरि पनि यहीँनिर आयो एकुमुलेसन भयो, एउटा र्याली दियो नि, आयो फेरि यो एरियामा एकुमुलेसन भयो, एउटा सानो र्याली दियो, फेरि पनि यही यो एरियामा आएर साइडवेज बस्न थालेको छ है। अनि त्यस पछाडि तपाईँको पिपिसिएलमा पनि हेर्नुहोस् त, यहाँनिर आएर क्रस गर्यो, एउटा र्याली दियो, यहाँनिर आएर क्रस गर्यो, एउटा र्याली दियो है मजाले। अनि त्यस पछाडि पिपिएलमा पनि हेर्नुहोस् त, क्रस गरेको अलिक सपोर्टभन्दा मुनि नै छ है। राधीमा पनि हेर्नुहोस्, यहाँनिर किन्ने साथीले यहाँनिर गएर किन्नुहुन्छ, यहाँनिर किन्ने साथीले यहाँनिर गएर किन्नुहुन्छ। ल ध्यान भन्नुहोस् त, तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। जस्तो यहाँनिर इएमएलाई क्रस गरेर माथि गयो, फेरि एकुमुलेसन भयो, फेरि माथि गयो, फेरि पनि इएमएमा एकुमुलेसन भनौँ न, एक दिन यो बुलिस क्यान्डल बनायो अनि फेरि यो र्याली दियो कि है। अब फेरि त्यसैमा आएर सपोर्ट गर्छ, बुलिस क्यान्डल बनाउनु पऱ्यो अनि बल्ल राम्रो हुन्छ है त। यो पछि रावा होइन, रावालाई हेर्नुहोस् त, यहाँनिरबाट इएमएले सेल सेटअप दिएको थियो। अब केही छ भन्नुपर्ने यसमा? बुझ्नुभयो होला नि, अलि यहाँसम्म हेर्ने साथीहरूले त मजाले बुझ्नुभयो होला नि होइन। हुन्छ, यो लामो र्याली चाहिँ खान नखोज्ने रे, अनि यहाँनिर किनेर यो र्याली चाहिँ खान खोज्ने, अनि टपमा गएर किनेर अनि त्यसपछि अनि किन बढेन किन बढेन भनेर रोइक्राइ गर्नु चाहिँ हुन्छ त नि, उचित छ? छैन नि होइन। यसले चाहिँ पहिले सङ्केत गरेको थियो यहाँनिर है। रावा पछाडि साहस, साहसलाई हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भयो, ब्रेक गरेर गयो, माथि आयो, सपोर्ट लियो, कस्तो मजाले आएर आयो बनाउँदै गएको छ। तर अब चाहिँ यहाँनिर के छ, गज्याङ मज्याङ छ, देख्नु भएको छ नि, ध्यान दिनु होला। यहाँनिर पनि गज्याङ मज्याङ थियो, अनि कहाँ आयो, यहाँनिर आयो। हो, सानबीको सपोर्ट यही नै हो है। एसजिएससी हेर्नुहोस्, यहाँनिरबाट सेल सेटअप दिएको थियो, झऱ्यो, बुझ्ने साथीले यहाँनिर बाई गर्नुभयो, रिटेस्ट गर्नु फेरि गयो इएमएमा, यहाँनिर बेच्नुभयो, अब चुप लाएर बस्नु भएको छ होइन। अनि एसएचइएलमा पनि हेर्नुहोस्, सपोर्ट लिँदै जाँदै सपोर्ट लिँदै जाँदै गरेको छ। अब कहाँनिर यो सपोर्ट हेर्ने है, बुझ्नुभयो नि। ल एसएचपिसी पनि हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भयो, यहाँनिर एकुमुलेसन भयो, र्याली दियो, यो दुईवटा र्याली दियो त, यो दुईवटा र्याली दियो त। अनि त्यसपछि के को टाउको दुखाइ, टाउको दुखाइ किन? अब इएमएभन्दा मुनि साइडवेज बसेको छ, मुनि गरिरहेको छ, यसमा किन टाउको दुखाइ लिने भने? अब यहाँ किन्ने साथीहरूले यहाँ गएर किन्नुहुन्छ त, यहाँ अब यहाँ आएपछि मात्रै किन्नुहुन्छ त्यहाँहरूले, नभए यो स्टक हेर्नु न अर्को स्टक किन्नुहुन्छ होइन। ल अनि सिक्लेसमा हेर्नुहोस् त, यहाँनिरबाट सेल सेटअप दिएको थियो क्या होइन।
अब यहाँनिर किन्ने साथीहरूलाई एकचोटि चान्स दिएको थियो यहाँनिर बेच्ने। यहाँनिर आइसके पछाडि इएमएलाई क्रस गरेर जब माथि क्रस गरेर माथि गयो नि, यहाँनिर चान्स दिएको थियो निस्किनको लागि, होइन? बुझ्ने साथीहरू यहीँबाट बुझ्नुभयो, यहाँनिर किन्ने साथीहरूले यहाँनिर दिनुभयो। अनि त्यसपछि फलिङ भएको, फलिङको फलिङ छ, साइडवेज छ, फलिङ छ, कति महिना भइसक्यो है सिक्लेसमा। एसजिसिएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, एउटा र्याली दियो। अब यहाँनिर किनेको साथीले यहाँनिर बेच्नु, फेरि पनि यो एरियामा आएर त्यो साथीले मजाले एकुमुलेसन गरेर बस्नु भएको छ कि होइन? यो एरियामा मजाले एकुमुलेसन गरेर बस्ने है। ल, अनि एसकेएचएलको यो भइहाल्यो, एसकेएचएल यो भइहाल्यो। एसएमएच हेर्नुहोस् त, यहाँनिरबाट फलिङ क्यारेक्टर बनाइराखेको छ है। एकचोटि रिटेस्ट गर्न पनि गयो, एउटा र्याली पनि दियो, फेरि फर्केर पनि आइपुग्यो, फेरि तलै आयो है, ध्यान दिनु होला। अनि त्यस पछाडि एसएमएचएलमा हेर्नुहोस् त, एसएमएचएल पनि पुरै फलिङमै छ, पुरै यहाँदेखि फलिङमै छ, हेर्नुहोस् त मजाले फलिङ छ। एसएमएचएल हेर्नुहोस्, एसएमएचएलको होइन यो, एसएमएचएल पूर्ण रूपले फलिङमै छ है त। एसएमजेसी हेर्नुहोस्, यहाँनिरबाट गयो एउटा र्याली दियो, यहाँनिर गऱ्यो, फेरि त्यहाँबाट फलिङको फलिङ छ, इएमए भन्दा मुनि छ है। जबसम्म इएमए भन्दा माथि जाँदैन नि तबसम्म बाई गर्ने चाहिँ नसोच्ने क्या है। एसएमजेसीमा। एसओएचएल हेर्नुहोस्, त्यो भइरहेछ। एसपिसी हेर्नुहोस्, एसपिसी पनि यहाँनिरदेखि सेलिङको सेलिङ, सेलिङको सेलिङ देखिएको छ, हेर्नुहोस् त है, डाउन ट्रेन्ड पक्रिराखेको छ। एसपिडिएल हेर्नुहोस्, एसपिडिएल आहा कस्तो मजाले हेर्नु त, इएमएमा सपोर्ट लियो गयो, फेरि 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 इएमएमा सपोर्ट लियो भने बुलिस क्यान्डल बनाउने जानी गऱ्यो भने एकदमै राम्रो, एकदमै बुलिस क्यारेक्टरमा छ यो एसपिडिएल है, ठिक छ अहिलेसम्म। अनि एसपिएचएललाई यहीँनिरबाट सेलिङ गर्ने भनेर सङ्केत गरेको थियो कि यहाँनिर आयो, पुलब्याक फेरि गयो माथि रिटेस्ट गर्न, फेरि गयो रिटेस्ट गर्यो, फेरि झऱ्यो है त। एसपिएलमा पनि यहीँनिरबाट सङ्केत गरेको थियो कि है, ध्यान दिनु होला। शिवश्रीलाई हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भयो, एउटा र्याली, फेरि एकुमुलेसन भयो, एउटा र्याली, फेरि यहाँनिर एकुमुलेसन भयो, एउटा र्याली दियो। अब फेरि यहाँनिर आउँछ नि, फेरि किन्ने अनि एउटा र्याली खाने, के को टेन्सन लिने भने के, धैर्यताका साथ बस्ने है। तमोर हेर्नुहोस्, तमोर यहाँनिरबाट फलिङ छ कि है। अनि त्यसपछि टिपिसी हेर्नुहोस्, टिपिसीलाई हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन गर्यो, यहाँनिर एकुमुलेसन गर्यो, यहाँनिर एकुमुलेसन गर्यो, यो र्याली खायो। यहाँनिर किन्ने साथीले यहाँनिर गएर किन्नुहुन्छ त? किन्नुहुन्न नि। अब सपोर्टमा छ, सपोर्ट ब्रेक गऱ्यो भने फेरि यहीँ आउन सक्ने सम्भावना, नत्र भनेपछि यहीँनिर एकुमुलेसन हुनु पर्यो मजाले है। अनि त्यस पछाडि टिएसएचएल पनि यहीँबाट त फलिङ छ नि है, सपोर्ट एरियामा साइडवेज बसेको छ, पूर्ण रूपले सपोर्ट एरियामा साइडवेज बसेको छ है त। टिएसएचएल पछि टिभिसिएलमा हेर्नुहोस्, यहाँनिर क्रस गरेर गयो, एउटा र्याली दियो, फेरि त्यही सपोर्टमा आइपुगेको छ है, सपोर्ट ब्रेक गरेको छ यसपालि। युएवा हेर्नुहोस् त, साइडवेज बस्यो बस्यो गयो, सपोर्टमै आएर बसेको छ फेरि पनि है। युएलएससी हेर्नुहोस्, यहीँ एकुमुलेसन भयो, एउटा र्याली दियो, फेरि पनि यही सपोर्टमा आएर बसेको छ। युएमएचएल यहाँनिर एकुमुलेसन भयो, यहाँनिर एकुमुलेसन भयो, र्याली, यहाँनिर एकुमुलेसन भयो, एउटा र्याली दियो। अब यो एरियामा आएर एकुमुलेसन भएर गयो भने चाहिँ राम्रो हुन्छ है। युपिसिएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, यहाँनिर एकुमुलेसन भयो, यहाँनिर भइराखेको छ। अब यसलाई ब्रेक गऱ्यो भने तल आउन सक्ने सम्भावना हुन्छ, ध्यान दिनु होला। अप्पर एकुमुलेसन यहाँनिर र यहाँनिर हो एकुमुलेसनको फेज अप्परको है। युएसएचइसी पूर्ण रूपले साइडवेज बसेको छ, अझै पनि फलिङमै छ। युएसएचएल फलिङमै छ है, सपोर्ट एरियाभन्दा धेरै तल छ। र भिएलयुसिएलमा पनि फलिङमै छ, सपोर्ट ब्रेक गरेको छ, ध्यान दिनु होला। ल, हाइड्रो सेक्टर पछाडि अब हामी जाउँ इन्भेस्टमेन्ट सेक्टरमा। बिबिसी पर्दैन के अरे, यो एरियामा एकुमुलेसन भइरहेको छ यसलाई। सिएचडिसी यो सपोर्ट ब्रेक गरेको छ है, ध्यान दिनु। मैले योभन्दा अगाडि सम्झाइरहेको छु नि, बुझ्नु भएको छ नि होइन। सिआइटी पूर्ण रूपले तपाईँले यो साइडवेजमै छ भनौँ।
है। हाथवेले यहाँनिरबाट निस्के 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 भनेको थियो है त, ब्रेक गरेर गइराखेको छ। सपोर्ट यही होइन र दिइराखेको छ त सङ्केत कस्तो मजाले। योभन्दा अगाडि बुझाएको छु है मैले। एचआइडिसिएलपी एक मिनट यहाँ थियो, यहाँ थियो, यहाँ थियो, अब यहाँ आउने हो। फेरि आइपुग्यो भने चाहिँ उठाउँला फेरि, धैर्यता के कुर्ने के कुर्ने है। एचआइडिसिएलपी सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। नेफ्रा पनि सपोर्ट एरियामै साइडवेज बसिराखेको छ। एनआरएन पनि सपोर्ट एरियामै हेर्नुहोस् त, एनआरएन यहाँ उठाउने साथीले के यहाँ गएर किन्नुहुन्छ? किन्नुहुन्न। अब त यहाँ उठाउने साथीले यहाँ गएर बेच्नुहुन्छ नि, चुप्प लगाएर बस्नुहुन्छ, जबसम्म यहाँ आउँदैन तबसम्म किन्नुहुन्न। किन्नुहुन्छ? किन्नुहुन्न। अब धैर्यता, धैर्यता भनेको त्यही हो कि। एसटिसी हेर्नुहोस्, यहाँ किन्ने साथीले यहाँ बेच्नुभयो, अब यहाँनिर एकुमुलेसन गरेर लगभग लगभग त्यो एरिया गएर प्रफिट बुक गरिराख्नु भएको छ है। अब यस पछाडि हामी जाउँ लाइफ इन्सुरेन्समा। एएलआइसिएल पनि एकुमुलेसनको फेजमै छ है। विकलीमा पनि विकली एउटा सपोर्ट चाहिँ तोडेको छ, तलको सपोर्ट चाहिँ यहीँ देखेको छ। सिएलआई पनि सपोर्ट चाहिँ तोडेको छ, ध्यान दिनु होला, साइडवेज बस्न सक्छ। क्रेस्टले यहाँनिरै सपोर्ट तोडेको हो, अबको सपोर्ट चाहिँ यहीँनिर आउन सक्छ है। जिएमएलआई पनि पुरै फलिङै छ, जब यसलाई क्रस गर्न सकेर फलिङको फलिङै छ है त। एचएलआई पनि अझै पनि फलिङमै छ है। यो एरियामा सपोर्ट बलियो सपोर्ट चाहिँ 320 एरियातिर है। अनि आइएलआई पनि यहीँदेखि फलिङ भएको, फलिङको फलिङ छ, सपोर्ट एरिया यो। एलआइसिएन साइडवेज बसेको छ पूर्ण रूपले है। लाइफ एनएलआइसी पनि सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। एनएलआइसिएल पनि पूर्ण रूपले साइडवेज बसिराखेको छ। पिएमएलआईको सपोर्ट एउटा यो, त्यसपछिको सपोर्ट एरिया यो है। अनि आरएनएलआई हेर्नुहोस् त साइडवेज बसेको छ। एसजिएलआइसी पनि पूर्ण रूपले साइडवेज बसेको छ। एसएनएलआई पनि पूर्ण रूपले साइडवेज बसेर तर सपोर्टभन्दा तलै छ है। अनि एसआरएलआईमा के छ? एसआरएलआईमा पनि फलिङमै छ, अझै पनि साइडवेज बस्न थालेको छ है त। अब यो पछाडि अब हामी जाउँ लाइफबाट म्यानुफ्याक्चरिङमा। बिएनएल सपोर्टभन्दा मुनि नै छ यो है। बिएनटी सपोर्टभन्दा मुनि नै छ। जिसिआइएल अझै सपोर्टभन्दा मुनि छ। एचडिएल पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है। एनएलओ सपोर्टभन्दा माथि छ। ओएमपिएल पनि ठ्याक्कै सपोर्टमा आइपुगेर फर्किन थालेको छ है। अब हेरौँ, 1270ले कटायो भनेपछि राम्रो। पहिला पिसिआइएल सेलिङ देखेको छ, आरएसएमएल सेलिङ देखेको छ। सागर पनि सपोर्ट एरियामा आएर फर्किन थालेको छ। एसएआइएल अझै पनि सेलिङै छ। सर्वोत्तम सपोर्ट ब्रेक गरेको छ। शिवमको सपोर्ट यहीँनिरै छ। सोनाले पनि सपोर्ट ब्रेक गरेको छ। एसओ प्यानलले पनि लगभग लगभग यो एरियामा आएर फर्केको छ, हेरौँ है। युनिलिभर युएनएल युनिलिभरलाई पनि सपोर्ट एरियामा यहाँदेखि एक साइडवेज बसेको, साइडवेज बस्या बसै छ अझै पनि है। म्यानुफ्याक्चरिङ पछाडि माइक्रो फाइनेन्समा जाउँ। एसिएल बिएसएल पनि पूर्ण रूपले साइडवेज बसेको छ, सपोर्ट एरिया ब्रेक गरेको छ है यसपालि। एएलबिएसएल सपोर्ट एरिया यही नै हो, यहाँनिर किन्ने साथीले यहाँनिर बेचेर यहाँनिर किन्नुहुन्न है, ध्यान दिनु होला। एएनएलबी यहाँनिर किन्ने साथीले यहाँनिर गएर किन्नुहुन्न है, ध्यान दिनु होला। अभियान यहाँनिर एकुमुलेसन भइराखेको छ, फेरि पनि यो एरियामा आउन सक्छ। सिबिबिएल यहाँनिर किन्ने साथीले यहाँनिर गएर टपमा किन्नुहुन्न है, सपोर्ट एरियामै चाहिँ छन चाहिँ। सिवाइसिएल पनि हेर्नुहोस् त, सपोर्ट एरिया ब्रेक गरेर तल तल झर्न थालेको छ। डिडिबिएल सपोर्ट एरिया यही नै मेन सपोर्ट है। डिएलबिएसले अझै पनि यसलाई ब्रेक गर्न सकेको छैन, साइडवेज बसिराखेको छ। फरवर्ड पनि अझै पनि ब्रेक गर्न सकेको छैन, साइडवेज बसेको छ। एफएमडिबिएलले पनि पुरै पुरै सपोर्ट लिँदै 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 गएको छ, अहिले चाहिँ सपोर्ट ब्रेक गरेको छ है। अनि त्यस पछाडि जिबिएलबिएस पनि साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। जिबिएलबिएस भयो अनि जिआइएलबी पनि साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। जिएलबिएसले पनि अझै पनि फलिङ छ है, सपोर्ट एरियाले फलिङ गरेको छ, तल्लो सपोर्ट एरियामा आउँछ कि होइन। जिएमएफबिएस पनि हेर्नु सपोर्ट एरियामा आइपुगेर अब एकुमुलेसन हुनुपर्छ यहाँनिर। एचएलबिएसएल पनि एकुमुलेसनको फेजमै छ अझै पनि। एलएलबिएस पनि एकुमुलेसनको फेजमै छ अझै पनि। जेबिएल पनि एकुमुलेसनको फेजमै छ अझै पनि। जेएसएलबी पनि अझै पनि एकुमुलेसन सपोर्टभन्दा मुनि छ है।
केएमसिडिबी पुरै यो दुईटाको बिचमा एकुमुलेसन हुन थालेको छ। एलएलबिएस हेर्नुहोस् त, यहाँनिर एकुमुलेसन भएर बसेको छ कस्तो मजाले। अनि मातृमा पनि एकुमुलेसनको फेजमै छ है त, एकुमुलेसन फेजमै छ यो पनि। अझै पनि मेरो पनि एकुमुलेसनको फेजमै छ है। माइक्रो फाइनेन्सको यो भइहाल्यो। एमएलबिबिएल एकुमुलेसनको फेजमै छ, फलिङ छ अहिलेलाई, फिलहाललाई तत्काललाई सर्ट टाइमलाई चाहिँ फलिङ छ, सपोर्ट चाहिँ यहीँनिर देखेको छ। अनि एमएलबिएसले दुइटै सपोर्टलाई तोडेर तल झरेको छ, ध्यान दिनु होला। नाडेप एकुमुलेसनको फेजमै छ है त। नेस्डो पनि एकुमुलेसनको फेजमै छ, तर सपोर्टभन्दा मुनि छ। एनआइसिएल बिएसएल एकुमुलेसनको फेजमै छ है। एनएमबिएमएफ पनि एकुमुलेसन फेजमै छ। अनि एनएमएफबिएस पनि एकुमुलेसन फेजमै छ, सपोर्ट चाहिँ तोडेको छ होइन। एनएमएलबिबिएल पनि एकुमुलेसनको फेजमै छ, साइडवेज बस्न थालेको छ, एकदम मजाले एकुमुलेसन भइराखेको छ है। एनयुबिएल पनि एकुमुलेसनको फेजमै छ। अनि आरएसडिसी यहाँनिर एकुमुलेसन गएको छ, फेरि पनि सपोर्ट ब्रेक छ, फेरि यहीँ सपोर्ट देखिन्छ है। एसएचएलबी अझै पनि फलिङमै छ, यहीँदेखि फलिङ भएको, फलिङको फलिङ छ। एसकेबिबिएल तपाईँको सपोर्ट एरियामै साइडवेज बसेको छ है। एसएलबिएसएल पूर्ण रूपले साइडवेज बसेको छ, फल के अरे साइडवेज होइन फलिङ दिएको छ, साइडवेज बसेर पनि तलतिर फलिङ दिइराखेको छ, ध्यान दिनु होला। समताले एकुमुलेसनको भइरहेछ है। एसएमबी पनि अझै पनि फलिङै छ, अझै पनि सपोर्ट एरियातिर आउँदैछ। एसएमबिएस पनि फलिङ देखिएको छ यो हप्ता चाहिँ है, ध्यान दिनु होला। स्वस्तिक अझै फलिङ भइरहेछ। एसडब्लुबिबिएल साइडवेज बसेर सपोर्ट एरिया पनि ब्रेक गरेर तलतिर झर्न थालेको छ, ध्यान दिनु होला। एकुमुलेसनको फेजमै छ, एकुमुलेसन गर्ने। एसडब्लुएमएफ पनि एकुमुलेसनको फेजमै छ है, सपोर्ट एरियामा छ। अनि युएसएलबी अझै पनि फलिङमै छ। युएलबिएसएल भयो होइन, युएनएलबी फलिङमै छ यो पनि है। युएसएलबी यो पनि फलिङमै छ अझै पनि है। भिएलबिएस पनि आज सपोर्ट तोडेको छ, हेर्नुहोस् त, यो सपोर्ट तोडेर झरेको छ, अबको सपोर्ट यो एरियातिर है त। अनि विन लघुवित्तलाई के छ, विन लघुवित्तमा पनि सपोर्ट एरिया ब्रेक गरेको छ यसपालि है। माइक्रो पछाडि नन लाइफमा जाउँ। एचइआई एकुमुलेसनको फेजमा छ, आइजिआई पनि एकुमुलेसनको फेजमा छ, एनआइसिएल पनि एकुमुलेसन फेजमा छ, तर सपोर्ट चाहिँ तोडेको छ है। एनआइसिएल एनआइएल पनि एकुमुलेसनको फेजमा छ। एनएलजीले सपोर्ट तोडेको छ है, सपोर्ट तोडेको छ, सपोर्ट ब्रेक गरेको छ, दुइटै सपोर्टले तोडेको छ है। अब आउने हप्ता कस्तो गर्छ हेर्दै जाउँ। एनएमआइसीले पनि सपोर्ट एरिया तोडेर तल झरेको छ, यो सपोर्ट एरिया है। प्रिन्ट पनि सपोर्ट यही नै हो, अबको सपोर्ट झरिराख्यो भने। आरबिसिएल साइडवेज बसेको कति महिना भइसक्यो यसै। सेलिको पनि पूर्ण रूपले साइडवेज बसेको छ। एसजिआइसी पनि पूर्ण रूपले साइडवेज बसेको छ। एसआइसिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। एसपिआइएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। युआइएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। अब यस पछाडि हामी जाऊँ अदर सेक्टरमा। एचआरएललाई यहीँनिर निस्किनुहोस् भनेर सङ्केत गरेको थियो होइन। अबको सपोर्ट चाहिँ त्यस यो मेन सपोर्ट यहाँनिर, यो सपोर्टलाई पनि तोड्यो भने यो एरियाको सपोर्ट है। अब यहीँबाट फर्किहाल्यो भने यहाँसम्म जान्छ अनि फेरि आउन सक्ने सम्भावना देख्छु। झापाले टार्गेट मिट गरिसकेको छ। एमकेसिएल साइडवेज बसेको छ। एनआरआइसी पनि हेर्नुहोस् त, यो सपोर्टमै सेल गर सेल गर बनेको थियो होइन। अबको सपोर्ट, यो सपोर्ट पनि ब्रेक गरिदियो, गर्यो है। अबको सपोर्ट कहाँ त होइन, यदि यहीँबाट झर्या झरी गऱ्यो भने सपोर्ट चाहिँ यहाँ है। अब यहीँबाट फर्केर गयो भने कहाँसम्म जान्छ त, यो निलो लाइन, यो निलो लाइनलाई पनि कटाएर कहाँसम्म जान्छ त, यो हरियो लाइन, यो रातो लाइन। यदि यो रातो लाइनलाई टेस्ट गरेर तल झऱ्यो भने सपोर्ट चाहिँ यो हरियो लाइनमा, यदि यसलाई पनि ब्रेक गऱ्यो भने फेरि यो सपोर्टलाई पनि ब्रेक गरिदिन्छ, तलको यो सपोर्टमा आउन सक्ने सम्भावना हुन्छ, ध्यान दिनु होला है। अनि एनआरएम हेर्नुहोस् पूर्ण रूपले साइडवेज बसेको छ, बटममै छ। एनटिसी पनि हेर्नुहोस् साइडवेज बसेको छ। एनडब्लुसिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ, अदर सेक्टरै सपोर्टमै आइपुगेको छ होइन। अनि प्योर पनि सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ है। टिटिएल पनि सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ है त। ल, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ हैन, कस्तो लागेको छ? तपाईँहरूले केही चिज सिक्नु भएको छ कि छैन? मैले भनेको कुराले लिएर स्टकहरू बाइसेल नगर्नुहोला, सिक्नुहोला, ब्याक टेस्ट गर्नुहोला।
ब्याक टेस्ट गर्नुहोला, प्र्याक्टिस गर्नुहोला, practice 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 practice, back test back test back test है। एकदमै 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 ब्याक टेस्ट गर्नुहोला। ब्याक टेस्ट गरेन, डिसिप्लिन भएन है, डिसिप्लिनको साथ बस्नु भएन भने स्टक मार्केटमा फाइदा हुँदैन साथी। अरूले भनेको भरमा स्टकहरू किनेर फाइदा हुँदैन, कहिल्यै पनि फाइदा हुँदैन। आफ्नो एनालाइसिस गरेर अगाडि बढ्नु होला है। एकदमै डिसिप्लिनको साथ धैर्यता, धैर्यता, एकदमै धैर्यता चाहिन्छ स्टक मार्केटमा सक्सेस हुनको लागि चाहिँ है साथीहरू। तपाईँहरूले ब्याक टेस्ट गर्नुहोला, हेर्नुहोला। अनि मेरो यो सेटअपले तपाईँहरूलाई काम गर्छ भन्ने हुँदैन है। मलाई यो मेरो सेटअपले मलाई काम गर्छ भने तपाईँले काम गर्छ भन्ने हुँदैन। तर तपाईँहरूले ब्याक टेस्टिङ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, एकदमै राम्रो हुनेवाला छ। यो सेटअपलाई मात्र होइन कि तपाईँको सेटअपलाई पनि एकदमै प्र्याक्टिस गरेर अगाडि बढ्नुहोस् है, अनि सक्सेस हुन्छ। यो भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि त्यस पछाडि नयाँ साथीहरूलाई सेयर गरिदिनु होला, सब्सक्राइब नगरेका साथीहरूले सब्सक्राइब गरिदिनु होला है, लाइक पनि गरिदिनु होला है। हस् त हजुर, धन्यवाद।